साथिहरू, हामीले चाहिँ थ्रेडिङ पनि गरे। धुलो हेर्नु न साथीहरू, यति धुलो पायौँ हामीलाई। हेलो गाइस, नमस्ते, सेवानुङ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ न्यू डे न्यू भ्लग लिएर म फेरि पनि आइसकेँ। सबैलाई मेरो भ्लगमा स्वागत छ साथीहरू। म पनि एकदम धेरै सन्चै छु। फाइनली हेर्नु, बजार जान लागेको साथीहरू, let's see. साथीहरू, हामीले चाहिँ थ्रेडिङ पनि गरेर भ्याइसक्यौँ। के गर्नु, आइमेको जात यता लाउ, यता लाउ, यता लाउ, जताततै लाउनु पर्यो। लाएर बजार जान हिँडेको। बजार चाहिँ गाडी आएको छ साथीहरू, डिस्टर्ब हुन्छ होला म बोलेको, माइन्ड नगर्नु ल। हाम्रो घर निरी के अरे बाटो छ नि त, त्यस कारणले गर्दा गाडी आएपछि आवाज अलि मेरो सुन्न गाह्रो हुन्छ। हामी के को लागि जाँदैछौँ बजार? बजार सपिङको लागि साथीहरू, हेर्नु होला। Let's see. Finally हामी चाहिँ बजार हिँड्दैछौँ सपिङको लागि। हजुरले यसो गर्दा हजुरले देखिनुहुन्छ, माइन्ड छैन, केही छैन, के गर्नु। यस्तो अनुहार नदेखाउनु, अनुहार त्यस्तो भएन के रुमाल बाँधेर हिँड्न बस्दा हिँड्छ नि टिकटकमा के विचार त्यस्तो गरेर हिँड्छ। हामी बजार हिँड्दैछौँ साथीहरू, हजुरलाई के के किन्छौँ देखाउँछौँ, बजारमै पुगेर भेट्छौँ ल। साथीहरू, यहाँ चाहिँ बिहा छ, हेर्नु न। के गर्नु, यस्तो बिहा आफ्नो भएन, अरूको हेरेर चित्त बुझाउनु परेछ साथीहरू। फाइनली यस्तो आपत्ति छ कि मासु जाँदैछन् फेरि। यस्तो बिहा आफ्नो गर्न पाइएन, भाग्यवश बिहा हुन पाएन त्यसरी।
भाग्यो।
भाग्यो, मजाले भाग्यो, दौडी दौडी कुदी कुदी भाग्यो। अगाडि बसिरहेको छु। सुक्यो राफले पकाउँछ काफले, जानु कि नजानु। साथीहरू, हामी बजार हिँड्दैछौँ। बजार के को लागि किन्न, के को लागि जान लागेको, के के किन्छन् भनेर त हजुरहरूलाई त हामीले देखाइ नै हाल्छौँ, किन नदेखाउने? हामी पछिको फ्यामिली भनेको हजुर नै हो। त्यसकारण हामीले त जे किन्छौँ, जे जे गर्छौँ, जे खान्छौँ, लाउँछौँ, त्यो सबै हजुर हाम्रो फ्यामिली हो नि त, परिवार हो। त्यसकारण हामी हजुरहरूलाई भन्नु पऱ्यो, देखाउनु पऱ्यो साथीहरू।
लुगा लान त नि।
तान्न भन्दा पनि भारी पर्छ कि गाडीलाई।
झर।
गाडीलाई भारी बोकाउनु हुन्न नि त, भारी बोकाउनु भन्दा पनि कस्तो रोक्न नपाउँदै झर्नुहुन्छ मम्मी।
झर। रोक्नै छ।
भर्खर, किनकि यहाँ यस्तो ठाडै
आउनु हिँड।
ठाडै उकालो छ, ठाडै उकालो छ। ठाडै उकालो भएको कारणले गर्दा गाडीलाई अलिकति भार नपढाम। त्यो तिनजना हिँड्ने छ फेरि भनेर के माथि पुगेपछि फेरि चढ्ने हो, छिटो आउनु नि फेरि, सुन्नुभयो? अलिक छिटो कुदेर आउनु। के गर्नु, गाडीलाई अलिकति माया लाग्छ कि साथीहरू। आउनु भएछ अरूको भात पकाउँछ त हिँड्नु केही हुन्थेन जस्तो हुँदो रहेछ। आफ्नो भएपछि चाहिँ अलिकति अलिकति जस्तो मन फर्काइदिने रहेछ कि साथीहरू। यस्तै हामी आउँदैछौँ, बजार पुग्दैछौँ, तर यति धुलो हेर्नु न साथीहरू, यति धुलो पायौँ हामीलाई। म फोन आएको कि हजुरको मोबाइलमा फोन आएको छ। हामी चाहिँ एकछिन साथीहरू डिस्टर्ब हुन्छ नि, फोन आएको छ नि त हो।
कहाँ राख्ने स्कुटी?
स्कुटी पार्किङमा राख्ने, स्पिड पार्किङमै राख्ने।
कता?
के भयो? आछ।
कति राम्रो के यो फुल। बजार आइसक्यो साथीहरू, फाइनली हामी बजार आइसक्यौँ, आइपुग्यौँ, भेट किन लगाइसकेछौँ। माइत गर देखियो।
कता?
साथीहरू, म चाहिँ मलाई उनीहरूलाई पर्दा चाहिँ म आउँछु, मलाई पर्दा आउने कोही पनि हुन्न, साथी नै हुन्न।
हो नि मान्छे।
फाइनली बजार आइसक्यौँ, बेजाड बजार आइपुग्यौँ। साथीहरू, बाटो बन्दैछ हो, हेर्नु न बाटो बन्दैछ, बेजाड बजारमा बाटो बन्दैछ। ब्याङ्कमा हो कि हामी ब्याङ्कमा।
साथीहरू, ब्याङ्कबाट पैसाको पनि हिसाबमा अब सपिङ गर्न। साडी यो राम्रो कि यो राम्रो? यो डमीलाई कति राम्रो देखेको। साडी किन्न आयो, मन चनबल चनबल चुलबुल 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 हुन्छ के। कुन किन्ने, कुन लाउने, कुन लाउने। यो डमीलाई कस्तो राम्रो देखिन्छ डमीलाई। गाइजहरू, हामीले चाहिँ अब रोटी पकाउन लाग्छौँ। दिउँसभरि यता जाने उता जाने, साडी किन्ने। हेर्नु त साथीहरू, साडी कस्तो छ। एकचोटि लाएर देखाउन मन थियो हजुरहरूलाई, लाउनु पर्यो। यहाँ रोटी पकाउन लाग। फाइनली साथीहरू, साडी किनेर ल्याएको। आजको सपिङ यही हो। हेर्नु होला कस्तो देखियो मलाई।
नदेखाऊ के हो कि देखियो।
कस्तो देखियो साथीहरू, भनिदिनु होला।
ल त्यो के अरे त्यस्तो।
साथीहरू, हेर्नु कस्तो देखियो मलाई भनिदिनु होला। साडी यही हो। अब पोतीहरू यताउता त ए बन्दी देखिएछ नि, माइन्ड नगर्नु ल। कस्तो देखियो मलाई? गतिलो गतिलो त भएको छैन, त्यही पनि यहाँ पनि रोटी पनि हाल्न लाग्छौँ। साथीहरू, हामी कहाँ जाँदैछौँ?
बिहामा।
म त होइन। उक्लिन सक्दिनँ हो म यहाँबाट त, उक्लिनै सक्दिनँ। मेरो फाइनली यो फुल फुलिसकेको छ, यो पनि फुलेछ, यो पनि फुलेको अस्ति नै देखाइसकेको थिएँ। त हजुरहरूसँग गफ लाउँदै झारझार्दै गर्छु है साथीहरू। म चाहिँ लगभग मेरो खुट्टा मर्किएको कारणले गर्दा म चाहिँ सिँढी चढ्न नमिलेर मासतिरै बसेको थिएँ, माइततिर बसेको थिएँ। माइततिर बसेको 4-5 दिन भयो होला। 4-5 दिनसम्म हेर्नु कति उस भयो, यो झाडी झार भयो के साथीहरू। ए जरा पलाइसकेको छ कि यस्तरी फुलै उक्काउनु चल्छ त यो त म त एकछिन रोक्नु है साथीहरू, मोबाइल यहाँ राख्नु पऱ्यो कि। हजुरहरू साथीहरूले कस्तो मान्नु भएको, के मान्नु भएको छ थाहा छैन। कस्तो बनाएको भिडियो, के बनाएको भन्नुभयो होला साथीहरू। मैले चाहिँ राम्रो, धेरै राम्रो दिने प्रयास गर्दैछु साथीहरू। यो मरिसक्यो, मरेको राख्नुहुन्न, त्यसरी टिप्नु पऱ्यो। यस्तो पलाएछ कि अब यसलाई गोड्नु पऱ्यो, नगोडिकन त हुँदैन। यस्तोसँग हेर्दा जरा यसरी जरा हाल्छ साथीहरू। हजुरहरूले हेर्नु होला। म फेरि कहाँ कहाँ पनि रोप्नु पऱ्यो। यो बोडी फेरि मैले त्यो रोपेको होइन, त्यो चाहिँ फुल रोपेको त्यहाँ फुल मऱ्यो। फुल मरेपछि त्यसपछि त्यो यसो हेरेको त बोडीको जस्तै लाग्यो कि त्यो, त्यसपछि राखेको त्यत्रो भएको छ। तर फल्ने नफल्ने त थाहा भएन। त्यसपछि मलाई माया लागेर राखेको त त्यत्रो भएको छ। फेरि यो के अरे यो झारहरू फेरि नगोड्ने भने सबै उस हुन्छ कि, झारले खाइदिन्छ कि। मल जति भएको मल जति, त्यहाँदेखि फुल चाहिँ हुन्न, फुललाई हुन्न। त्यस कारणले गर्दा साथीहरू, मलाई चाहिँ एउटा कुरा भन्नु मन लाग्यो। हजुरहरूले कति छोटो भिडियो हालेको, के हालेको, यस्तो हालेको, उस्तो हालेको भन्नुभयो होला। आफ्नो लागि केही गर्नु छ, केही गरेर देखाउनु छ, धेरै गर्नु छ। अब जिन्दगी भन्नेलाई त कति सहिलो, जिन्दगी छोटो छ, बाँचुन्जेल हाँसेर बाँचौँ रमाउँ भने। त्यही छोटो जिन्दगीलाई जिउनलाई नै त कति सङ्घर्ष दुःख गर्नु परेको छ। कति छ कति छ जिन्दगी थाहै छैन, आफैलाई थाहा छैन। भन्नलाई सहिलो साथीहरू। यो त बाँचियो कि क्या हो, बाँचेन छ। कस्तो उस भएछ कि सानै हुँदा उक्काउन पाएको भए हुन्थ्यो होला। त्यसपछि ठुलो भइसक्यो कि म यत्रो दिन बसेको भएर यो चाहिँ। तर आफ्नो कमाइ नहुने भने सबैले हेप्ने रहेछ साथीहरू। आफूले कमाउनु पर्ने रहेछ भनेको रे, कमाउन कहाँ जाने जाने। यस्तो झाडी भयो। आफू दुःख गरेर खानु नै बेसी हो साथीहरू। मिलेन पख्नु, रोक्नु ल।
जरा आएछ, जरा कति हो, खुट्टैभरि पऱ्यो। यो खालि चप्पल लगाएर फेरि यो मल हुन्छ भनेर यहीँ गरेको थिएँ। यसलाई पानी आया, ड्रागन फ्रुट फेरि कस्तो घोचिसक्यो। अब नयाँ नयाँ सुरु सुरु हो, अरू जस्तो सबै ठुलो अरूले आफ्नो घाँटी हेरेर घाँटी हेरेर हाड निन्न जानु पऱ्यो साथीहरू। अरूहरूले राम्रो गरे, ठुलो गरे, ठुलो घर भयो भने आफू त्यस्तै हुन्छ भने चाहिँ आफ्नो कन्टेन्टको लागि आफूलाई के गरौँ, काम नभएको बेलामा आफूले जे मनमा आउँछ त्यो बोलेको हो साथीहरू। मलाई चाहिँ हजुरहरूसँग गफ गर्न राम्रो लागेर गरेको हो साथीहरू। मोबाइल कस्तो हल्लायो भन्नु होला साथीहरू, पख्ने झारले मलाई दिएन कि हजुरले पात मात्रै देखियो होला, फेरि मेरो अनुहारै देखिएन होला। ड्रागन फ्रुटले फेरि कस्तो कस्तो सबै ठुल्ठुलो सबै उस भएर आएछ क्या। ए हरिराम, कस्तो गाह्रो भएको बनाएछ कि घाँसले। ड्रागन फ्रुट फेरि यत्रो भएछ, यो बट्टामा पुगेपछि मल हुन्छ। मल भएपछि साथीहरू फाइनली मैले गोडेर भइसकेँ। ड्रागन फ्रुट हेर्नु न कस्तो अल्को भएको छ। सानो एउटा दिनुभएको थियो, यति यति जति दिनुभएको थियो त्यो दिदीले फाल्नु भएको रहेछ। दिदी हजुरले फाल्नु भएको यो भनेको, अँ नानी मैले रोप्न नभ्याएर राखेको, लैजाऊ तिमीले रोप भनेको। त्यसपछि मैले ल्याएर रोपिदिएको, यत्रो ठुलो भएको छ साथीहरू। यो बोडी हो कि मैले चाहिँ भने नि हजुरहरूलाई, यो चाहिँ दिएँ फुल रोपेको, फुल मऱ्यो, फुल मऱ्यो, यसो हेरेको बुट्टा बोडी जस्तो लाग्यो, त्यहाँ राखेको कस्तो फल्छ के फल्छ त थाहै भएन। यो फुल त्यो पनि गोडेर भइसक्यो, त्यो पनि गोडेर भइसक्यो, सबै गोडेर भइसक्यो साथीहरू। यस्तो भएर रहेछ। अब गोडेर भ्याएपछि मैले के गर्नुपर्छ त भनेर सोच्नु पर्दा चाहिँ साथीहरू मैले यहाँ काँक्राको बिउ लिएर आएको छु। हेर्नु, पानी पनि ल्याइसकेको हो नि त। यो चप्पल यस्तो चप्पलमा फेरि सब चाहिँ फोहोर टाँसिहाल्ने रहेछ कि। यो मैले यस्तो काँक्राको बिउ ल्याएको छु। यो फेरि कहाँबाट ल्याएको भन्नु होला हजुरहरूले। यो चाहिँ मैले भेटनरीदेखि ल्याएको साथीहरू यो काँक्राको बिउ। अब कस्तो हुन्छ के हुन्छ त फलेपछि थाहा हुन्छ, मलाई थाहा भएन नि त कस्तो हुन्छ। भेटनरीदेखि ल्याएको साथीहरू हेर्नु होला। यो फेरि पाँचको दुईटा हो। पाँचको दुईटामा यो चाहिँ दाइ थपिदिनु न, यो चाहिँ यस्तो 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 भए यो हुने कि नहुने भनेर मागे दाइसँग। त्यसपछि लिएर आइसकेँ साथीहरू मैले। यहाँ पनि छ काँक्राको बिउहरू रोप्नुपर्ने हुन्छ। यो फेरि घरेसी काँक्राको बिउ हो, यो चिचिन्डाको बिउ हो, यो काँक्राको बिउ हो साथीहरू। अब मैले रोप्छु, कसरी रोपौँ भन्दा हेर्नु होला साथीहरू, यसलाई चाहिँ मैले अलि धेरै खाल्टो बनाउँछु, तर मल पनि हालेको कि, मल र माटो गरेर यति धेरै भएको हो। फेरि उस मात्रै रोप्नु भयो भन्नु होला हजुरहरूले। मल र माटो हो, तेर्सो पारेर रोपौँ, एउटा ठाडो पारेर रोपौँ, हुने नहुने त थाहा छैन मलाई साथीहरू। यो पनि रोपौँ, फेरि यो उम्रेन भने त हामीलाई त झ्याउ पो हुन्छ भनेर के। यसलाई पुर्ने, अब कहिले यो उम्रिन्छ थाहा छैन साथीहरू। यो दुइटा झ्याल यो चाहिँ मम्मीलाई राखिदिने के, माथि मम्मीलाई राखिदिनु पर्यो। कता गयो अर्को पनि गयो गयो। त्यसपछि अब यो पनि रोप्नु पर्यो। ल भयो, यति रोपेपछि यो चाहिँ कुटुङटुङ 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 लाएर तल रोप्ने, चिचिन्डा पनि तल रोप्ने, खिरमलाई पनि तल रोप्ने हो। रोप्ने भनेको त उहिल्यैदेखि हो साथीहरू, तर मैले रोप्छु भनेको त्यसपछि कहिले के नमिल्ने कहिले के नमिल्ने भएको कारणले गर्दा पानी हाल्नु पऱ्यो। सिजनमा त रोप्नु पऱ्यो साथीहरू। हजुरहरूले चाहिँ फलाइसक्नु भयो, उमारिसक्नु भयो होला। मलाई ढिलो भयो रोप्न, मेरो खुट्टा दुखेको कारणले बस्ने रोप्छु भन्थेँ रोप्छु भन्थेँ, कहिले के कहिले के कहिले के गरी गरी समय भएन क्या। यो भइसक्यो साथीहरू, मैले फाइनली अब यतातिर हाल्नुपर्ने हुन्छ, यसलाई ड्रागन फ्रुटतिर हाल्नु। यिनीहरूले हिजो त पानी आएको भनेर सोचेको त पानी आएको त आएको, हावासित आएको, एकैछिन एक मिनटको हावाले कति तह नस पारिदियो, तल उता बाख्राको खोर उडायो, सबै उडायो, अरूहरूको उडायो, हाम्रो बाबुहरूको डेरेसै उडायो, हुम्मा गरेर बसेको थियो बाबुहरूको उस नै डेरेस नै उडायो।
भाँडामा किन रोपेको भन्नु होला साथिहरू, गमला नै ल्याउने हो मैले, गमला ल्याउन अलिक समय मिलेको छैन कि, त्यस कारणले साथी यस्तो भाँडामा रोप्ने फुल भन्नु होला साथिहरू, त्यस्तो नसोचिदिनु होला। मैले यो फेरि ल्याउने हो, गमला पनि ल्याएर रोप्ने हो, गमलामा पनि रोप्ने छ। त्यही भएर मलाई फुल अलि मनपर्छ, अलि धेरै मनपर्छ कि फुलहरू, त्यस कारणले गर्दा यो पानी नपाएर हो कि के यस्तो भएछ। यत्रो कति दिन घाम लाग्यो नि त, घाम लागेको कारणले म चाहिँ घर थिइनँ, घर पानी खान पाएन कि। हिजो पानी आयो होला भनेको पानी फेरि हावा मात्रै आएर बसेछ कि। मेरो खुट्टा पनि फोहोर भयो। यस्तो चप्पल फेरि कामै नलाउने चप्पल के यो, कामै एक नम्बरको काम नलाउने चप्पल भनेको यो रहेछ क्या साथीहरू। अन्त यस्तो चप्पल यस्तो फोहोर हुने। ड्रागन फ्रुटलाई अलि धेरै हालिदिनु पर्यो साथीहरू। यस्तै छ, घाम चर्केर भूतभूते घाम पोलेछ कि यो घामले। अब मैले सब बढार्नु पर्ने छ सबै। साथीहरू, हामीले चाहिँ आज घुमघाम गऱ्यो, घर सरसफाइ गरेँ, फुलहरूलाई गोडेँ, यताउता गरेँ, मेरो दिन बित्यो साथीहरू। हजुरहरूको पनि राम्रोसँग बित्यो भन्ने आशा छ। अर्को भिडियोमा पक्कै पनि भेट्नेछौँ भन्ने आशाको साथ अहिले म भिडियो एन्ड गर्न लाग्छु। सबैजना मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु। बाई बाई साथीहरू, I love you all.